दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, बाल कलाकार सचिन परियारको निधन भएको छ। स्वास्थ्यमा समस्या आएपछि एक साता अघि उनलाई महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना गरिएको थियो। आइसियुमा राखेर उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार आउन सकेको थिएन। आज बिहान करिब 10 बजे उनको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। त्यसैले उनले गाएका गीतहरू सामाजिक सञ्जालमा सहजै भेटिन्छन्। सचिनले महानायक राजेश हमालसँग एक म्युजिक भिडियोमा अभिनय समेत गरेका थिए भने हास्य श्रृङ्खला मेरी बासेमा पनि अभिनय गरेका थिए। त्यस्तै उनले रातो रबर एक, रुमाल खस्छ कि, के छ र हजुर, बरको छायाले लगायतका गीत गाएका छन्। उनी 13 वर्षका थिए। उनी लामो समयदेखि अस्वस्थ थिए। उनको निधनको खबर भने उनकै बाबा तेजेन्द्र परियारले जानकारी दिएका हुन्। बाबु सचिन, निकै दुःख लाग्यो यो अपत्यारिलो खबरले। तिमीप्रति हार्दिक श्रद्धाञ्जली। तिमीलाई मृत्युको मुखमा पुर्याउने अरू कोही थिएनन्, तिम्रै परिवार थिए, जसले तिमीलाई न असल अभिभावकत्व प्रदान गर्न सके न त अरूले तिम्रो भविष्य सुधार्न प्रयत्न गर्दा उनीहरूलाई नै गर्न दिए। निकै भावुक छु बाबु तिम्रो यो अकल्पनीय खबरले। गीत गाउनमा सिपालु तर सुस्त मनस्थिति जस्ता देखिने, घाम पानी हावा हुन्डरीको वास्ता नगरी घर छोडेर हिँडिरहने र नपत्याउँदो बिमार पनि भइरहने बाल गायक सचिन परियार यसपटकको बिमारबाट निधन भएको दुखद खबर छ। उनको निधनको खबरले मन साह्रै नै रोएको छ। बाबुआमा र अन्य केही पत्रकारहरूको मागी खाने भाँडो बनाइएका सचिन परियार आज यो धरतीमा रहेनन्। बिचरा सचिन परियार, तिम्रो स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली। त्यसैले सचिन परियारको त्यो पीडादायक अवस्था त तपाईँ हामीले देखिरहेका नै थियौँ र सचिनको यो दिन आज देख्नुपर्छ भनेर तपाईँ हामी सम्पूर्णले पहिले नै थाहा पाइसकेका थियौँ, किनभने सचिनको पारिवारिक कारण नै त्यस्तै थियो। सामान्यतया तपाईँ हामीले हेर्ने हो भने सचिनलाई आफ्नै परिवारबाट निकै हेला गरिन्थ्यो। उनलाई औषधि गर्न भनेर पठाएका रकमहरू समेत अपचलन गरेको भन्ने समाचारहरू आइरहेको थिए, तर उक्त रकम उनको उपचारमा खर्च नभएर उनका बुवाले जाँड रक्सीमा खर्च गरेको भन्ने आरोप समेत उनलाई लागिरहेको थियो।
आफ्नो छोरा गुमाउँदा तेजेन्द्रलाई पनि निकै पीडा भएको त छ नै। उनी अहिले रोइरहेका छन्, तर आज रोएर के हुने हो र? अब सचिन फर्किने हुन् त? पहिले नै सचिनको लागि राम्रो सोचिदिएको भए आज यो अवस्था आउने थिएन।